कोहीले डोडाली भने, कोहीले के भने।
यो भिडियो आउने।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
त फेरि धेरै नबोल न।
ए।
ल है साथीहरू, हामीले बल्ल बल्ल आगो बाल्न सफल भइयो। यी हामी पोका कुनतिर बोकेर, मेरो हालत चाहिँ यस्तै छ, भिडियो गर्न मिलेन। यी छोरा छोरी, दिदी, यता मेरो ड्याडी। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ दसैँ साथीहरू, दसैँको धेरै धेरै शुभकामना सबैजनालाई। हजुरहरूको दसैँ कस्तो भयो? I hope राम्रै भयो होला। हाम्रो दसैँ चाहिँ टिका थिएन, खाना चाहिँ मजाले हुन्छ। सो हामी चाहिँ आज सबैजना हामी जाँदैछौँ। कहाँ हुन्छ साथीहरू, जान चाहिँ जाँदैछौँ। खतरा यहाँनिर जाम छ। यता छ दिदी, यता छ मेरो बुढा, यता छ परवेश दादा। मेरो नानी चाहिँ कता गयो? मैले यो फ्रन्ट क्यामेरादेखि गराएको त कस्तो उयो नभएको। जाम देख्न सक्नुहुन्छ, जाम किन नि तलदेखि?
यो त क्यामेरामा देखिन हिँडी कि नाना।
ए मेरो छोरी, हेलो गर्नुहोस्। हेलो, मेरो छोरी यहाँ छ, मसँग नबस्ने रे, पछाडि अगाडि बस्ने रे। सो त्यही हो साथीहरू, आज चाहिँ हामी कति धेरै तनावमा स्ट्रेसमा बस्ने भनेर चाहिँ अब यसो बाहिर आज चाहिँ हामीले स्केट पार्क बन्द गरिदिएर यसो बाहिर गएर फ्रेस भइदिउँ भनेर चाहिँ जाँदैछौँ साथीहरू। देख्न सक्नुहुन्छ आजको मौसमको नजारा चाहिँ, तर मौसम चाहिँ आज पानी नपर्दै त ठिकै हो है ड्याडी, पानी पऱ्यो भने बर्बाद हुन्छ। मेरो छोरालाई चाहिँ यहाँ हेर देखाउनु पर्यो रे मेरो छोरी। ओहो, कति ह्यान्डसम देखेको, कि ब्युटिफुल हो हजुर।
ह्याप्पी दसैँ भन बेबी।
ह्याप्पी दसैँ भनिदिनुहोस् सबैले, नमस्कार भनिदिनुहोस्। यता यता हेर्नुहोस्। डाङ डाङ। आजको मौसम चाहिँ यस्तै छ, दसैँ रे धुम्मेको छ, सबैजनालाई एकदम हतार हतार छ। सबैजना चाहिँ अब टिका थापेर चाहिँ टिका लगाएर आशीर्वाद लिनको लागि सबैजनालाई हतार हतार छ। हेर्न सक्नुहुन्छ आजको मौसम चाहिँ यस्तै छ। सबैजना जमरा टिका लगाएर भाग्दो देख्न सक्नुहुन्छ।
समाउ है, समाउ, ब्रेक हान्नु पर्छ यहाँ। बेबी भनी मान्नु।
सबजनालाई एकदम हतार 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 जमरा टिका थाप्नलाई।
समाउन दिदी है। ए, अब पछि बाटोमा फेरि ढल्ला ढल्ला गर्छ कि अब।
बेबी लोटिन्छ नि बेबी।
ए हेर न अब।
यसले फेरि भत्तो मान्दैन। बेबी आउन त, मामु अगाडि आउँछ। अब म चाहिँ यो धेरै मोबाइल टेसायो भने चाहिँ मलाई गाडी लागिहाल्छ। सो साथीहरू, कहाँनिर हो हामी जाने चाहिँ ठ्याक्कै फिक्स छैन, त्यहीँनिर गएर
साथीहाल त।
जहाँनिर पुग्ने हो त्यहीँनिर गएर हजुरहरूलाई देखाउने चाहिँ साथीहरू हो। हामी पृथ्वी चोक आउन आँट्यो। ल पाउनु। हजुर हजुर हजुर। हामी चाहिँ चाइनिज फुड देख्न सक्नुहुन्छ। यो चाहिँ के अरे, यो पृथ्वी चोकको टिभी देख्न सक्नुहुन्छ। हामी सबैजना भएर चाहिँ आज यसो बाहिरतिर गइदिउँ घुमिदिउँ भनेर चाहिँ हिँडिराखेको छौँ। कस्तो हुन्छ अब चाहिँ। हामी चाहिँ लाग्यो यता पामेतिर, पामे जाने भन्ने डिसिजन भयो।
दामी भयो हो। मेरो छोरीले गिडाएको फेरि गिडाइदिनुहोस् त ल। आफ्नो मनमा भन्छ यसले केरा पात पनि जुराएर गिडाउने, यसरी घुमी गरेर अरू दामी गरेर घुमी गरेर नाची गरेर आउने हो। ओके। पानी ओ पिङहरू घुमिरहेछ। वा। यी हामी पोका कुनतिर बोकेर मेरो हालत चाहिँ यस्तै छ, भिडियो गर्न मिलेन। यी छोरा छोरी दिदी यता मेरो ड्याडी, हामी चाहिँ यो पोका कुनतिर बोकेर चाहिँ लागियो साथीहरू, लागियो। म मेरो चाहिँ कसरी देखाऊँ होला हौ, किन भन्दा म आफैले भिडियो गर्दैछु कि हात देखिरहेको छ होला, मैले फेरि यो दाहिने हातमा बोकिहालेछ कि, त्यो भएर साथीहरू हामी चाहिँ लास्टमा यही बसन्तपुर पार्क, के भन्छ यसलाई, बसन्त पार्कमै आइयो। अरू अप्सन नै भएन नि त। धेरै गल्यो। अब त्यहीँ गएर होला कि खानु। आज चाहिँ हामी बार्बिक्यू गरेर खानेवालामा छौँ। यहाँ चाहिँ बार्बिक्यू गर्ने सानो मेसिन लिएको छौँ। अनि चाहिँ यहाँ मेरो बुढा पोल्नलाई रेडी अवस्थामा हुनुहुन्छ। मैले चाहिँ विङ्स र के अरे ड्याडी छोरी चाहिँ खेल्न गयो कि यहाँ यस्तो मजाको छ बसेर खान। अहिले चाहिँ यो बर्खाले होला एकदम झोर छ साथीहरू, तर पनि केही छैन। त्यहाँ चाहिँ कोइला, हामी चाहिँ यो रुखको मुनि फेडमा बसेर खाँदै अब खाने बनाउने। त्यहाँ छ पुलाउ, त्यहाँ छ भुटन, त्यही है हाम्रो। हाम्रो यहाँ अब अलिक ठुलो च्यात्नु पर्छ। ला ला के हुने रहेछ ड्याडी, त्यो के हो? कति हाल्नु?
आगो फुक्ने हो क्या?
हो? भयो होला, भयो होला, भयो भयो भयो, धेरै भएन र ड्याडी?
धेरै भयो, ठिकै हुन्छ होला, वरपर फिर्दैन।
ल साथीहरू हामी यसरी अब आगो फुक्नेवालामा छौँ। यहाँ चाहिँ आगो फुकेर अब टक्क पारामा हामीले यहाँ सेकुवा सेकुवा राखेको चाहिँ देखाउँदैछौँ। यहाँ बार्बिक्यू गरेर खाने भनेको साथीहरू यहाँ हालेर पनि आगो नबलेर साथीहरू यो बिच के भगवान् के हो यो, पानी पर्ला जस्तो छ हाम्रो बार्बिक्यूको अनुहार।
यसले फेरि कोकोला हान्ने हो नि डर तर। पर्भिस एकछिन नचल्न।
बल्ल बल्ल राख्नु त, बलेको बलेको।
कालु नि आज तेरोमा लौ त दारूले फुट।
नबलेर भगवान्
यहाँ हेर्न त्यसलाई झन् केटा बरा।
गाह्रो छ खासमा, कहिले बालेर कहिले पाकेर कहिले खाने हो। आगो फुक्न लागेको 1 घन्टा भइसक्न लागिसक्यो। खै
यो के पातले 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 हुन्न यो।
हुन्न के धेरै ढ्याउ हुन्छ कि प्लिज क्या, हुन्न के हुन हाल,
अलिअलि हो त्यो हुन्न त डराएर हो न अब हाल हाल। अब आइहाल्यो भने त्यत्तिकै कसरी खानु त भन्ने हो।
कसरी खान आँटिस। हेर त यो बार्बिक्यू गर्ने भनेर त्यहाँनिर चढाएर पनि फेरि निकालेर यो अवस्थामा पुऱ्याइदिएको। ए भगवान्
होइन धेरै पाक्नु थिएन होला।
धेरै नहालेको भयो त्यसैले बोल्छ।
भयो के।
बल्ल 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 ल यस्तो पातलो हाल न कान्छ।
भयो कि नहाल्ने के ड्याडी?
तर एकछिन त बलोस् न वरपर अहिलेको भएको थियो कि खास गरी। हाल हाल पातलो जस्तो हाल। अब यहाँ नगर परेको छैन के
तर गाली गर्छ कि के गर्छ हामीलाई नि थाहा छैन है। यहाँनिर यो चाहिँ फिस हो।
आफै।
हामीले चाहिँ अब धेरै ठुलो भएर हाफ हाफ गरेको।
नभए पर्ख, अहिले यहाँ झ्याप झ्याप गर्ने बेला
यहाँ चाहिँ विङ्स के भयो, यो पनि फिस हो। यहाँ विङ्स छ। गाह्रो छ।
यतातिरबाट।
ल है साथीहरू, हामीले बल्ल बल्ल आगो बाल्न सफल भइयो। अनि हामीले चाहिँ यहाँनिर भुटन र पुलाउ खाँदैछौँ। यहाँ छोराले खाँदैछ, यहाँ कान्छाले, यहाँ चाहिँ दिदीले। कस्तो छ खाइहालौँ ल।
डेबिट क्या?
मिठो छ। ल है साथीहरू, ह्याप्पी दसैँ। चटनी।
त्यो चटनी अहिले त्यसरी होइन, चटनी अन्त।
यसरी खाऊँ न, मिठो साथीहरू।
यहाँ छैन चटनी त नाना, केही नै छैन यहाँ। यो
चटनी सानो उसमा अटमा।
कसो ड्याडी?
यो त डरेकै भएन भएन भन्दा नि।
फर्काउनु न फेरि।
पाकेको छ भने क्या नपाक्नु है। तर माछा चाहिँ अलि नहुँदो रहेछ कि।
त्यो उइन्सबाट भयो।
दामी भएको हेर त। यो त पाक्यो हौ, निकाल्दै मैले त। खै एउटा थाली छुट्टै छ होइन।
एक्स्ट्रा थाली लिएको होइन?
उसमा एक्स्ट्रा थाली सबै त्यस्तो भयो।
They they they.
चम्चा राखेको के के भयो।
यो माछा चाहिँ अलिक पोल्दा नहुँदो रहेछ, अरू त भयो।
माछा बेकार खर्च गर्दैछ है तपाईँले त। माछा खाने मैले त्यही भएर एल्युमिनियम फोइल चाहिन्छ भनेको।
नानीले चटनी राख्नु हेर त, यहाँ पोख्थ्यो हामीले। दिको भाइको थाल्नु।
म त पिरो वाले खाने हो।
आइज नि यताबाट है।
ले म थापिदिन्छु। ए जुत्ता उकालेर मजाले बस्न है, पलटी कसेर। यहाँ सलाद नै थियो भाइ। खाने हो ड्याडीले सलाद यसरी। बेबी कहाँ हिँड्यो कि?
माछा चाहिँ खर्च भयो। अर्कोलाई लग्नु पर्छ कि यत्तिकै माछा त छ होइन दुइटा अझै
ल ल पिरो
अँ
ल।
भएन, माछा चाहिँ नहुँदो।
हो, माछा चाहिँ नबनाइ।
सायद पिरो त खानु।
यो चाहिँ पिरो अचार है।
ल माछा खान्छ अहिले पायो खानु माछा नहालौँ अर्को।
अँ अर्को लट अब नहाल्ने। ए माछा खान।
यहाँ खाँदै त बल्ल
साह्रो अट्काउनु नि।
त्यो त काँडा अर्काउँछु क्या होइन।
जा मम्मीसँग गएर खान्छु जा।
अब म छुट्याइदिन्छु, ब्याग अगाडि राख्छु।
आयो मिठो छ ड्याडी। सलाद साग खाने हो।
छुट्टा।
बेबे के खान्छ बेबीले?
माछा खान आउनुहोस् न त, अनि म दिन्छु, लौ न। अब खाँदैछौँ, बन्दै पनि छ, हेर्दै पनि जानु होला।
स्ट्यान्ड दिएर आउँथ्यो, बोल्नै पर्छ।
यो बुढा कोहीले डोडालिस भने, कोहीले के भने।
भिडियोमा thank you भनेको।
यो भिडियो आउने।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
त फेरि धेरै नबोल न। ए भित्रै बसेर खाना तिनीहरू बरु। यस्तो मजाले पाक्यो हँ, देख्यो कि नै र कसरी खिच्यो है?
देख्यो।
सरी। What is this?
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
तर डढेको कुनै कुनै ठाउँ तातो।
त्यहाँ हेर्न न, तिरपाल त छाएको नान्दा त्यहाँ त।
यहाँ एकछिन सलाद।
समार गरे नि हुन्छ नि, आफूले के हल्ला बहिनी के हो त?
ए
हटी समार गरेर नि।
बहिनी बहिनी खाएँ। अब चाहिँ हामी बिस्तारै खानुवालामा छौँ, तर हामीले यो खाएर सकिँदैन, खाइसकेर भेट्नेछौँ साथीहरू। तबसम्मको लागि वेट।
ला त मुख पुछ्छु म त।
क्यामेराम्यानहरू यस्तो छन् साथीहरू, ला त सिधै ला। तर पेट त धेरै लास्टै फुल भयो।
पायो।
त्यहाँ
ल यो
खानु मलाई भयो कि मलाई त पुग्यो।
नपोलमै अरू।
अब कोइला छ अनि के नफाल्न पऱ्यो, त्यो जसरी नि पच्छ।
बल्दैन। हालिदिउँ त।
हालिदिनु, तताएर खाए हुन्छ। तर आगो बल्न नदिनु। आगो बलेर त
सबै हालिदिउँ यिनीहरू।
आगो नि अझै ड्याडी।
हजुर।
अझै अर्को।
सबै हालिदिन्छु है।
भयो भयो, नहाल्नु भयो, नहाल्नु नहाल्नु।
ए बसमा।
प्लिज कि त्यहाँ नि छ के?
ओए।
त्यही हो।
कहाँ?
त्यहाँ पनि छ भने हो।
कहाँ छ? यो त कुखुरा उसो नि, माछा हो नि।
भर्खरसम्म हुन्थ्यो। त्यहाँ नि छ क्या?
ए हो। लेखिदिउँ त्यसो।
के के छ हेर। ल है साथीहरू, अब हामी चाहिँ खाएर पनि एकदम भुँडी टाइट टाइट भयो कि। अब टिकटक बनाउने भनेको यत्रो अँध्यारो झुम्म भइसक्यो दिन चाहिँ। यी खाएर पनि चुला यहाँ पल्टिरहेको छ। अनि मलाई चाहिँ यो किन फाल्ने है, अनि फेरि अर्को पटक त हुन्छ नि त भनेर म राख्दैछु। वास्तवमा चाहिँ यो युज हुन्छ कि हुन्न थाहा भएन, पछि गएर अब युज गरेपछि थाहा होला। यसलाई एक लट सुकाएर चाहिँ युज गर्दा कस्तो होला साथीहरू। तर मैले चाहिँ फाल्न माया लाग्यो, किन भन्दा यहाँ सिँगै डल्लै डल्लै छ। पैसा परेको नि त हो साथीहरू, पैसा परेको, पैसा परेको चिज फाल्ने त कुरै भएन। मेरो बुढाले चाहिँ, दिदीले चाहिँ हुँदैन हुँदैन भन्दै थियो, म चाहिँ जबरजस्त यहाँ उठाउँदैछु।
यसलाई चाहिँ एक अब मस्ट एकदम चक्किलो, एकदम चम्किलो घाम लागेको बेलामा चाहिँ सुकाइदिने, अनि फेरि रियुज गर्ने साथीहरू, होइन? फाल्नु त भएन, यत्रो धेरै छ। 500 रुपियाँ हालेर किनेको हौ साथीहरू। 4 केजी कति कति छ, कति ग्राम छ कुन्नि। राम्रो भनेर किनेको त यस्तै हुन्छ कि सबै यस्तै हो कि हाम्रो मात्रै यस्तो हो साथीहरू? यो त पुरै यो माटै माटो, कम्ता गाह्रो भयो यो सल्काउन। ए प्रभु, म त सल्किँदैन होला भनेको, झन् त सल्कियो। हेर्नु त यत्रो छ है। यसलाई फाल्ने कुरा त भएन। म फेरि अलि लोभी छु कि, पैसा परेको चिजलाई किन फाल्ने भनेर। जाडो महिनामा आगो ताप्नुहुन्छ यो सल्काएर, फेरि बार्बिक्यू गरेर खानुहुन्छ। त्यही हो, आज चाहिँ बुढाले मस्ट बार्बिक्यू गरेर खुवाउनु भयो, खाइयो यति अपच हुनसम्म। त्यही साथीहरू, अब चाहिँ हामी टिकटक सिकटक बनाउँछौँ। अब टिकटक सिकटक बनाउने, अनि यसो के भन्छ अरे, अब तालको छेउतिर जान पऱ्यो हिँड्दै हिँड्दै, अनि त्यस पछाडि घरतिर लाग्नु पर्ला। त्यही हो साथीहरू, दिदीले चाहिँ प्याक स्याक गरिसक्यो। अब हामीले यो सलक्क सफा गरिदिन्छौँ, हामीले फोहोर गरे जति। अनि सो हामी जान्छौँ। अहिले चाहिँ म बाई बाई गर्छु ल साथीहरू। त्यही हो, हेर्दै जानु होला, स्टे ट्युन। हे साथीहरू, हामी चाहिँ खानपिन गरेर सामान ओसारेर पनि त्यहाँ लगेर राखिसक्यो साथीहरू। अब चाहिँ अँध्यारो हुन लागिसक्यो। त्यहाँनिर यति नमजाको साइड परेन। त्यहाँ आन्टीले यत्रो सार्वजनिक स्थलमा गएर सुसु गरिदिने क्या लाज पछि कि, मलाई त यस्तो रिस उठ्यो। अन्त मैले मेरो नानीको बोतलै डस्टबिनमा हाल्थेँ नि त, अनि यस्तो रिस उठ्यो जाबालाई। होइन नि, ठाउँ चिन्नुपर्छ नि त। अनि यस्तो दुनियाँले बसेर खाने, दुनियाँ मान्छे हिँड्ने ठाउँमा सुसु गरिदिने क्या, कस्तो सरम हराएको मान्छेहरू हुन्छ है।
ऊ त्यहाँ त जिउँदै रहेछ त हौ, त्यहाँ हेर त।
यस्तो रिस उठेको। अब एउटा भिडियो बनाऊँ कि भनेको, तर डलडल छ होला कि हिलो छ होला, यस्तो छ साथीहरू। तर आज चाहिँ सही मौसमले पनि साथ दियो कि साथीहरू, यस्तो छ है। त्यही हो साथीहरू, अब हामी चाहिँ अलिकति भिडियो सिडियो बनाउँछौँ। यसै चाहिँ हाम्री ल मलाई बनाइदेऊ त ल।
ए पर्खिन, मैले यहाँ गीत बजाउनु।
अब यस्तो होइन कि म। अनि अब चाहिँ हामी भिडियो सिडियो बनाउँछौँ साथीहरू, अलिकति फोटो पनि खिच्छौँ।
हेर कति डल्ले देखि कि।
अनि डल्ले त खिच्ने ढङ्ग नभएर कि साथीहरू, यसको त्यति ढङ्ग छैन।
ल ल ल ल ल ल साथीहरू, यो एकदमै अग्लो 5 फिटभन्दा ओभरै छ, तर मोटी भएर।
अनि चाहिँ आज हाम्रो चाहिँ दसैँ राम्रै भयो भनौँ न।
आइज क्या बोल्दै।
हामी चाहिँ साथी, ए साथी रे, दिदी, म अनि छोरा छोरीसँग मात्रै भए पनि हामी चाहिँ टाइम स्पेन्ड गरियो मजाले। आज चाहिँ फ्रिली भइदिएको साथीहरू। त्यही हो, अब यो भिडियो चाहिँ अब मैले कहिले पोस्ट गर्छु थाहा छैन। मेरो चाहिँ यस्तै हो बानी चाहिँ, भिडियो चाहिँ सुट गरिहाल्छु अनि कम्प्लिट हुन्न कि त्यो भिडियोहरू चाहिँ कुनै पनि, अनि मैले राख्दिनँ कि साथीहरू। तर आज चाहिँ म राख्नेवालामा छु, राख्छु पनि, राख्छु होला यो भिडियो चाहिँ। अनि सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला साथीहरू। त्यही हो, अब मलाई बास अरू केही चाहिएको होइन, मलाई चाहिँ मेमोरी हुन्छ नि त मेरो पछि हेर्दा, अनि आफू एकदम स्ट्रेस भएको बेलामा अनि एकदम त्यो ह्याङ भएको बेलामा चाहिँ मैले मेरो भिडियोहरू कहिलेकाहीँ हेर्छु, हेरिबस्छु। त्यति बेला यति आनन्द हुन्छ नि मलाई त्यो पुरानो भिडियोहरू हेरेर। त्यही हो साथीहरू, म जस्ट मेरो सोकिङको लागि, मेमोरीको लागि चाहिँ म भिडियो कहिलेकाहीँ सुट गरिरहेको हुन्छु। त्यही हो, माया गर्न चाहिँ नबिर्सिनु होला।
भन्दै जस्तो लाग्छ त्यस्तै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजलाई म बाई बाई हुन चाहन्छु। Bye bye.
हेर त यहाँ सिन। यहाँबाट त बाई बाई गरे भए हुन्थेन पागल। हेर त जा। आम्मा,
फेरि पनि बाई बाई।
कस्तो राम्रो आँखा। मलाई यहाँ टिकटक बनाइदिनु जानु।